दार्जिलिङ हिमालयन रेलवे अन्तर्गत चल्ने प्रसिद्ध हेरिटेज टोय ट्रेन फेरि एकपटक लिकबाट उत्रिएको छ। बुधबार बिहान सुकुना रेल स्टेसनदेखि लगभग 2 किलोमिटर टाढा रङटङको उकालो घुम्तीमा ट्रेनको एउटा डब्बा ट्र्याकबाट बाहिरिएपछि घटनास्थलमा सनसनी मचिएको थियो। उक्त समयमा टोय ट्रेनको डब्बामा लगभग 35 जना यात्रु सवार थिए, जसमा केही विदेशी पर्यटकहरू समेत थिए। सौभाग्यवश घटनामा कुनै पनि व्यक्ति घाइते भएका छैनन्। घटनाको खबर पाएपछि सिलगढी जङ्सनबाट तत्कालै रेलवेको रेस्क्यु टिम घटनास्थलमा पुगेर उद्धार कार्य थालेका थिए। केही समयमै पुनः ट्र्याकमा राखेर स्थिति नियन्त्रणमा लिएको जानकारी दिएको छ। यो घटनाले फेरि एकपटक टोय ट्रेनको मर्मत सम्भार र सुरक्षा व्यवस्थामाथि गम्भीर प्रश्न उठाएको छ। दार्जिलिङ हिमालयन रेलवेका अधिकारीहरूले लिकबाट उत्रनुको कारण पत्ता लगाउन अनुसन्धान सुरु गरेको बताइएको छ।